काठमाडौँको नागपोखरीमा एक प्रसिद्ध हिन्दू मन्दिर छ र त्यो मन्दिर हो सन्तोषी माताको मन्दिर। सन्तोषी माता, जसलाई हामी सन्तोष, समृद्धि र मनोकामना पुरा गर्ने देवीको रूपमा पुज्दै आइरहेका छौँ सन्तोषी मातालाई। सन्तोषी माताको व्रत शुक्रबार लिने व्रत हो। यो व्रतले सन्तोष, सुख, समृद्धि र मनोकामना पुरा हुने विश्वास रहेको छ। व्रत सुरु गर्ने दिन सक्दो यहाँले चन्द्रमासको कुनै पनि शुक्रबारबाट सुरु गर्न सक्नुहुन्छ र व्रत यहाँले कि 16 शुक्रबार या फेरि 21वटा शुक्रबारको मनोकामना गरेर चाहिँ व्रत सुरु गर्न सक्नुहुन्छ। र व्रतको दिन यहाँले बिहानै उठ्ने र स्नान गर्ने, सफा पहेँलो वा रातो वस्त्र लगाउने, पूजा स्थानमा सफा गरी सन्तोषी माताको फोटो या फेरि मूर्ति स्थापना गर्ने। पूजा सामग्री के के चाहिन्छ त? सन्तोषी माताको फोटो चाहिन्छ, धूप दीप अगरबत्ती चाहिन्छ, चामल र फुल चाहिन्छ र गुड र चना विशेष गरेर सन्तोषी माताको प्रिय प्रसाद हो। गुड, चना र केरा पनि यहाँले लिन सक्नुहुन्छ। जल अनि यसै गरी व्रत गर्नको लागि यहाँले सन्तोषी माताको पुस्तक लिन सक्नुहुन्छ। र यति सामग्री यहाँले लिइसक्नु भएपछि सुरुमा हामीले ओम सन्तोषी माताय नमः मन्त्रको जप यहाँले 11, 21 वा 108 पटक जप गर्नुपर्ने हुन्छ। र जप गरिसकेपछि यहाँले सन्तोषी माता समक्ष आफ्नो मनको कुराहरू माग्नुहोला। कुन कारणले गर्दाखेरि यहाँले सन्तोषी माताको व्रत सुरु गर्दै हुनुहुन्छ, सो मनको कुरा माता समक्ष राखेर सन्तोषी माताको पूजा आराधना चाहिँ सुरु गर्नुहोला। र शुक्रबारको दिन यहाँले अमिलो विशेष गरेर बार्नुपर्ने नियममा चाहिँ अमिलो खानु पनि हुँदैन, छुनु पनि हुँदैन र अरूलाई दिनु पनि हुँदैन। यो कुरा चाहिँ यहाँले शुक्रबार सन्तोषी माताको व्रतमा चाहिँ विशेष नियम गर्नुपर्दाखेरि यो नियम गर्ने पनि हुन्छ। सुरुमा गणेश भगवानको पूजा गर्ने, गणेश भगवानको पूजा आराधना गरिसकेपछि सन्तोषी माताको पूजा गर्ने अनि यसै गरी चाहिँ सन्तोषी माताको व्रतको जुन कथाको किताब ल्याउनु भएको छ, किताब पढ्नुहोला अनि सन्तोषी मातालाई मिठा र चनाको प्रसाद चाहिँ समर्पण गर्नुहोला।
सन्तोषी मातालाई चाहिने प्रसाद भनेको गुड र चना है, अनि नरिवल अनि केरा चाहिँ विशेष रूपले, अनि मेवा चाहिँ चढ्छ। हामीले यहाँनिर उद्यापन चाहिँ कसरी गर्ने रे दिदी? आएर चाहिँ पहिला नाम लेखाउनु पर्यो होइन?
पहिले नाम
नाम लेखाउँदा अनि कति के लाग्छ नामको पैसा लेखाएको?
त्यही मैले भने क्षमा पूजाको 3000 रुपियाँ, उद्यापन क्षमा पूजा गऱ्यो भने आज दुइटै गऱ्यो भने 4800, क्षमा पूजाको 1800, अनि उद्यापन गऱ्यो भने 3000।
क्षमा याचना र 3000 हुन्छ, 4800 भयो सबै गर्नु पर्यो भने। अनि त्यो आएपछि भगवान्लाई प्रसादी, त्यसपछि खानाहरू सबै त्यसमै हुन्छ, जतिजना आए पनि हुन्छ।
सबै त्यसमै हुन्छ, जतिजना आए पनि त्यसमा हुन्छ। अब हजुरले म मन्दिरमा त्यति खाना भन्यो भने अब हजुरले दान गर्न पनि सक्नुभयो होइन?
ओ सही हो, करै छैन तर दिँदा पनि हुन्छ भन्ने हुन्छ।
होइन, त्यति खाँदैन मान्छे कति छ यहाँ, हुन्छ हुन्छ, नदिए हुन्छ।
ए सन्तोषी माता
हामी चाहिँ त्यस्तो हामी चाहिँ मन्दिरमा आएको त खाँदैन, हामी चाहिँ धेरै खाएर जान्छ यहाँ नारायण थान।
हो। हजुर कहाँबाट आउनु भएको? नारायण थानबाट। प्रत्येक दिन आउनुहुन्छ? हरेक दिन आउनुहुन्छ?
होइन, हरेक दिन त आउँदैन, शुक्रबार मात्रै।
शुक्रबार शुक्रबार, हरेक शुक्रबार आउनुहुन्छ।
पसल छ, आउन भ्याउँदैन।
ए के को पसल छ हजुरको? कस्मेटिक। कस्मेटिक। सन्तोषी माताले भनेको कुराहरू पुरा गरिदिइरहनु भएको छ?
अब भगवान्लाई आशा गरेपछि चाहिँ हुन्छ सबै कुरा, बिस्तारै बिस्तारै हुँदैछ।
सबै कुरा हुन्छ, विश्वास लाग्छ भनेपछि सन्तोषी माता आयो।
जे हो विश्वास गर्नु पऱ्यो, जे पनि विश्वास नभए केही पनि छैन।
नागपोखरीमा रहेको सन्तोषी माताको मन्दिरमा सम्पूर्ण सामग्रीहरू त्यही हामीले पाउन सक्छौँ।
कति वर्ष भयो बा यहाँ?
सानो कुराकानी दाइसँग।
26 वर्ष भयो सन्तोषी माताको यो मन्दिरमा बसेर। ओके, अनि व्यापार हो कि सहयोग हो यो? दुइटै हो। हो नि, हो नि। ए, अनि शुक्रबार प्राय भिडभाड हुन्छ है? सबभन्दा पुरानो बुवा, म जतिको पुरानो त हुनुहुन्न होला।
हजुरको दारी छ, मेरो दारी छैन, उही त हो।
बुवा त यङ देखिनुहुन्छ नि। सही हो, सही हो। पूजाको सर सारदामहरू सबै यहाँ पाउने ठाउँ हो। हजुरको शुभ नाम? हजुर,
मेरो
पूर्णबहादुर राणा।
सन्तोषी मातालाई दर्शन गर्न जाँदाखेरि सानसानो भिडियोहरू बनाएर तपाईँको माझमा प्रस्तुत गरेकी छु मैले, होइन, ताकि तपाईँ पनि यदि सन्तोषी माताको व्रत लिन चाहनुहुन्छ, सन्तोषी माताको दर्शन गर्न जान चाहनुहुन्छ भने यो भिडियोले तपाईँलाई केही न केही पक्कै पनि सहयोग गर्ने नै छ भन्ने विश्वासको साथमा यो भिडियो मैले पोस्ट गरिरहेकी छु। साँचो श्रद्धा र सन्तोषको साथमा व्रत गरेमा माता सन्तोषीले दुःख हटाई सुख शान्ति दिनुहुन्छ। यति विश्वासको साथमा यदि हामीले शुक्रबारको दिन सन्तोषी माताको श्रद्धा र भावनाको साथमा व्रत गर्ने हो भने हरेक चाहनाहरू हाम्रो पुरा हुन्छ नै। जय सन्तोषी माता।